पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन।
जोसिलो मण्डली, the powerful God is Jesus.
So यति बेला म प्रकाशित वाक्य 17 अध्यायमा तपाईँहरू सम्पूर्णलाई लान चाहन्छु। अनि तपाईँहरू जतिजनाले अब यो म्यासेजलाई काम गर्दै सुन्नुहुन्छ है, कतिजनाले बसेर सुन्नुहुन्छ, अनि मेरो प्रार्थना यही नै छ, यो कुन कार्यको लागि यो रहस्य आउँदैछ अनि त्यो कार्य चाहिँ हामीमा पुरा भएको होस्, त्यो काम चाहिँ यो रहस्यले हाम्रो जीवनमा पुरा गरेको छ। अनि जहिले म भन्ने गर्छु है, हाम्रो समझ अनुसारको वचन आयो भने चाहिँ के हुन्छ भन्नुहोस् त, हामीले जे बुझ्छ अनि त्यसलाई नै हामीले बोल्छ, अनि त्यसले चाहिँ ओरिजिनल परमेश्वरबाटको सत्यतालाई जहिले पनि छेकिरहेको हुन्छ। तर यो घडी मेरो प्रार्थना चाहिँ यो, हामी प्रत्येकजनालाई प्रभु हाम्रो समझ अनुसारको वचन होइन तर तपाईँको वचन अनुसारको समझ दिनुहोस्। अनि यति बेला हामी प्रत्येकजनालाई तपाईँको पवित्र धर्मशास्त्र यो वचनलाई बुझ्नको लागि हाम्रो समझहरू खोलिदिनु भएको होस्। अनि यो बुझाइले हामी तपाईँको महिमा गर्न चाहन्छौँ। पिता, सबैजनालाई बुझ्नको लागि तपाईँले सहायता गर्नुहोस्। तपाईँ मात्रै हुनुहुन्छ प्रभु जसले चाहिँ सम्पूर्ण सत्यतामा हामीलाई डोर्याउनुहुन्छ। सत्य के हो तपाईँले हामीलाई बुझाउनुहुन्छ। यसकारण हामी तपाईँ सत्यको आत्मालाई हामीमा welcome गर्छौँ। तपाईँ आउनुहोस् अनि हामीलाई सम्पूर्ण सत्यतामा डोर्याउनुहोस्। अनि सत्यले चाहिँ हामीलाई स्वतन्त्र गराउँछ, अनि सत्य चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ। अनि यहाँबाटको हाम्रो बुझाइले हामी तपाईँको महिमा गर्छौँ। सबै कुरा हामी तपाईँको हातमा राख्छौँ, पुत्र येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। सो यति बेला म तपाईँ सम्पूर्णलाई है 17 अध्यायमा लान चाहन्छु, प्रकाशित वाक्य 17 अध्यायमा। सो यहाँनिर अब म यहाँनिर एकलाई म पढ्छु है, एकलाई म पढ्छु, तपाईँहरू सुन्नुहोस्। यहाँनिर यसरी लेखिएको छ, ती सात कचौरा लिने सात स्वर्गदूतहरूमध्ये एकजनाले म कहाँ आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउने छु। सुन्नुहोस् है, मैले यो अहिले पढेको चाहिँ प्रकाश 17 को 1लाई पढ्दैछु, फेरि म एकचोटि पढ्छु। ती सात कचौरा लिने सात स्वर्गदूतहरूमध्ये एकजनाले म कहाँ आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउनेछु है। सो यहाँसम्म मैले पढेँ। अनि आज हामीले विशेष गरी सिक्न लागेको चाहिँ के हो भन्दै गर्दाखेरि यहाँनिर भनिएको छ, स्वर्ग यो सात कचौरा लिने सात स्वर्गदूतहरूमध्ये एकजनाले आएर चाहिँ यूहन्नालाई भन्दैछ। अनि त्यो कुरा आज हामी सिक्न लागेका छौँ। सो यो सात कचौरा लिने स्वर्गदूतको विषयमा हामीले अगाडि पनि कतिवटा शिक्षामा बताएको छौँ। अनि सो आज चाहिँ हामीले विशेष गरी यो बेबिलोनको विषयमा सिक्न लागेको कारणले गर्दाखेरि चाहिँ हामीले योलाई छुएनौँ। तर सात कचौरा लिने, यो सात कचौरा भनेको चाहिँ सात विपत्ति बोक्ने स्वर्गदूतहरूको विषयमा बोलिएको, आउने दिनमा हामी यसलाई फेरि तपाईँहरूसँग सेयर गर्नेवाला छौँ। सो आज चाहिँ त्यो सात कचौरा बोक्ने स्वर्गदूतहरूमध्ये एकजना स्वर्गदूतले चाहिँ आएर यूहन्नालाई भन्दैछ, म कहाँ यूहन्नाकोमा आएर भन्दैछ, यूहन्नालाई भन्दैछ, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउनेछु भन्दैछ। सुन्नुहोस् है, धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई। यो चाहिँ मैले किन तपाईँलाई दोहोऱ्याएर पढेको भन्दै गर्दा आज हामीले हेर्न लागेको चाहिँ धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई है। अनि फेरि म एकचोटि यहाँ चारलाई पनि पढ्नु पर्यो ल, 17 को 4लाई नै, त्यस पश्चात म यसलाई थोरै एक्सप्लेन गर्ने कोसिस गर्नेछु। सो यहाँ 17 को 4मा यसरी लेखिएको छ, त्यस स्त्रीले बैजङ्गी र चहकिलो रातो लुगा लाएकी थिए, अनि त्यो चाहिँ सुन र रत्न मोतीहरूले चाहिँ सिँगारिएकी थिए र घिनलाग्दा कुरा अर्थात् त्यसका व्यभिचारका अशुद्धता कुराहरूले भरिएको एउटा सुनको प्याला हातमा लिएकी थिए। 5 पनि पढ्छु, त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो। सुन्नुहोस् है, त्यो स्त्रीको निधारमा चाहिँ एउटा नाउँ लेखिएको रहेछ। त्यो नाउँ चाहिँ के हो भन्दै गर्दा रहस्य भनेको छ, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। सुन्नुहोस्, आज हामीले सिक्न लागेको चाहिँ कसको विषयमा भन्दाखेरि यो एउटा स्त्री छ जसको निधारमा चाहिँ यो नाम लेखिएको रहेछ, रहस्य भनेको छ। बादमा भनेको छ पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन भनेको छ। सुन्नुहोस्, आज हामीले सिक्न लागेको छ यो महान बेबिलोनको विषयमा। सुरुमा अघि मैले एकमा पढ्दै थिएँ, त्यो स्त्री चाहिँ कहाँ बसेको रहेछ? यो महान बेबिलोन, यो पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन चाहिँ कहाँ बसेको रहेछ त भन्दै गर्दाखेरि यो चाहिँ पानीहरूमा बसेको रहेछ। पानी मात्रै भनेको छैन है, ध्यान दिएर सुन्नुहोस्, पानी मात्रै भनेको छैन, तर यो चाहिँ पानीहरूमा बसेको रहेछ है, पानीहरूमा बसेकी रहेछ। सो अनि अब यहाँबाट अब यो पानीहरू भनेको चाहिँ के हो त भन्दै गर्दाखेरि पानीहरू भनेको चाहिँ के हो त भन्दै गर्दाखेरि यो वेश्या, यो महान बेबिलोन चाहिँ पानीहरूमाथि बसेको रहेछ। फेरि म दोहोऱ्याउँदैछु, तपाईँले मजाले बुझ्नुहोस्। अनि पानी मात्रै भनेन, तर पानीहरू भनेको छ। अनि पानीहरू भनेको चाहिँ के हो त? पानीमाथि बसेको भनेको चाहिँ के हो त भन्दै गर्दाखेरि भिडहरू भनेको रहेछ। सुन्नुहोस् है, भिडहरू, जातिहरू र भाषाहरूमा। सुन्नुहोस् है, त्यो पानीहरूको अर्थ चाहिँ के रहेछ भन्दै गर्दाखेरि मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू रहेछ। यो पानीको अर्थ चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू रहेछ। अनि यो स्त्री, यो महान बेबिलोन चाहिँ कहाँ बसेको रहेछ त? यो घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन चाहिँ आज कहाँ बसेको रहेछ त भन्दै गर्दाखेरि मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू माथि बसेको रहेछ। पानीहरू भनेको छ एकमा, त्यसको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि मानिसहरूमाथि, भिडहरूमाथि, जातिहरूमाथि अनि भाषाहरूमाथि बसेको रहेछ। मतलब के हो त? अब हामीले एकैचोटि यसलाई हेर्नु हो भने चाहिँ सिधा अब एउटै शब्दमा हामीले उत्तर दिनु हो भने चाहिँ यो चाहिँ संसारमाथि बसेको छ। सुन्नुहोस् है, हामी चाहिँ कहाँ छौँ भन्दै गर्दाखेरि यसको मुनि छौँ हामी चाहिँ। सुन्नुहोस् है, कसको मुनि भन्दै गर्दाखेरि त्यो स्त्रीको निधारमा एउटा नाउँ दिएको छ, अनि त्यो नाउँ चाहिँ रहस्य, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। यसको मुनि चाहिँ हामी छौँ, अनि हामी माथि चाहिँ यो बसेको छ। आज हेर्नुहोस् है, पानीहरू माथि बसेकी यहाँनिर जस्तै स्वर्गीय दूतले आएर भन्दैछ, ती सात कचौरा लिने सात स्वर्गीय दूतहरूमध्ये एकजनाले चाहिँ म कहाँ आएर, भन्नुको मतलब चाहिँ यूहन्ना कहाँ आएर यसो भन्दैछ, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउनेछु। सो यहाँनिर एकमै के भनेको छ, धेरै पानीहरूमा बसेकी भन्यो। अब यो पानीहरू भनेको चाहिँ को रहेछ भन्दै गर्दाखेरि अघि मैले भने मानिसहरू, भिडहरू, जातिहरू, भाषाहरू। अनि यसलाई चाहिँ हामीले एउटै शब्दमा उत्तर दिँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ आज संसारमाथि बसेको रहेछ, संसारमाथि बसेको रहेछ। मतलब तपाईँ हामी भन्दा चाहिँ त्यो माथि रहेछ। सुन्नुहोस् है, को माथि रहेछ भन्दै गर्दा पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन, यो चाहिँ हामीभन्दा माथि बसेको रहेछ। अनि यसको मुनि चाहिँ हामी रहेछौँ। अनि आज के हुँदैछ भन्दै गर्दाखेरि नि, आज त्यसले चाहिँ माथि बसेर मुनिको कुरालाई रुल गरिरहेको छ। सुन्नुहोस् है, चलाइरहेको छ, चलाइरहेको छ। सो म 3 पनि यति बेला पढ्छु। अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे, त्यहाँ 7वटा शिर र 10वटा सिंह भएको ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटा स्त्रीलाई मैले देखेँ। सो यहाँ पशु भन्ने कुरा आउँदैछ, यो चाहिँ तेस्रो पशु हो। यसको विषयमा म आउने दिनमा तपाईँहरूलाई सिकाउनेछु। सो योभन्दा अगाडि यहाँ 3मा फेरि के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ यूहन्नालाई चाहिँ अब त्यो स्वर्गीयदूतले कहाँ लग्यो भन्दै गर्दाखेरि आत्मामा बोकेर चाहिँ एउटा उजाड स्थानभित्र लगे भनेको छ। अनि त्यहाँनिर चाहिँ 7वटा शिर र 10वटा सिंह भएको चाहिँ ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटी स्त्रीलाई मैले देखेँ भन्दैछ। सो यहाँनिर अब अघि मैले माथि पानीहरूमाथि बसेकी त्यो स्त्री भन्ने कुरालाई मैले बताएँ। पानीहरूमाथि भन्नुको मतलब चाहिँ संसारमाथि चाहिँ आज यो महान बेबिलोन बसेको छ अनि संसारलाई चाहिँ त्यसले रुल गर्दैछ। अहिले म त्यसको ठाउँमा जानेछु। सो अब म तिनको पनि म तपाईँहरूलाई कहाँनिर लाँदैछु भन्दै गर्दाखेरि यहाँनिर 7वटा शिर भनेको छ। सुन्नुहोस् है, मैले मेन बुझाउनु खोजेको, आज तपाईँहरूलाई सिकाउनु खोजेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि 3मा तल हामीले पढ्दै गर्दा 7वटा शिर र 10वटा सिंह भनेको छ। सो आज हामीले यो 10वटा सिंह भनेको त 10 राजाहरू हो है। सो योभन्दा अगाडि अब तपाईँले यसको बादमा अझै यो 17 अध्यायलाई पढ्यो भने निकै बुझ्छ तपाईँले है, यहाँनिर यसको अर्थहरू पनि खोलेको छ। सो अनि त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई अब यो 7वटा शिर भनेको छ। सुन्नुहोस् है, 7वटा शिर भनेको छ, जसको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि 7 पर्वतहरू है। यहाँ वचनले भनेको छ 9मा, बुद्धिमत्ता यसैमा छ, ती 7 शिर चाहिँ 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेको छ। सुन्नुहोस्, यहाँ वचनले सफासँग भनेको छ 7वटा शिरको अर्थ चाहिँ 7 पर्वतहरू हो। अनि त्यो चाहिँ बुद्धिमत्ता यसैमा छ, ती सात शिर चाहिँ सात पर्वतहरू हुन् र जसमाथि चाहिँ त्यो स्त्री बसेको छ अरे। सुन्नुहोस् है, त्यो स्त्री को स्त्री भन्दै गर्दाखेरि जसको निधारमा चाहिँ यो नाउँ दिएको छ, रहस्य पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। यो चाहिँ आज संसारमाथि पनि बसिकन यसले के गरेको रहेछ भन्दै गर्दाखेरि यसले चाहिँ सात पर्वतहरूलाई पनि स्थापित गरेको रहेछ, सातवटा पर्वतहरूलाई पनि यसले तयार गरेको रहेछ। अनि त्यो सात पर्वतमाथि पनि चाहिँ को बसेको रहेछ भन्दै गर्दाखेरि यो महान बेबिलोन बसेको रहेछ। सुन्नुहोस् है, घिनलाग्दा कुराहरूकी आमा बसेको रहेछ सात पर्वतमाथि चाहिँ। सुन्नुहोस्, यो सात पर्वत चाहिँ आज कहाँनिर छ भन्दै गर्दाखेरि अघि मैले भने मानिसहरूमाथि, भिडहरूमाथि, जातिहरूमाथि अनि भाषाहरूमाथि, अर्थात् संसारमाथि चाहिँ यसले यी कुराहरूलाई स्थापित गरेको छ। सुन्नुहोस्, अनि यो सातवटा पर्वत चाहिँ अब जस्तै मसँग भएको मैले किताबलाई मैले धेरै अध्ययन गरिरहेको थिएँ, अनि यहाँनिर मसँग भएको किताबमा अर्कै अनुवाद गरेको रहेछ है। यसलाई हामीले हेर्दै गर्दा रोम सहरको विषयमा पनि यहाँ धेरै रोम सहरमा भएको डाँडाहरूको विषयमा पनि बताइएको रहेछ। सो म त्यतातिर जान्न है, यो बुकमा भएको मैले पढ्दै गरेको बुकमा म गइनँ, त्यो चाहिँ अब मान्छेको बुझाइले ल्याएको कुरा हो। तर यो घडी चाहिँ अब जस्तै हामीले बोल्दै गरेको कुराहरू चाहिँ कस्तो हुनुपर्छ भन्दै गर्दा जति पनि हामी कुराहरू सेयर गर्छौँ, बोल्छौँ, अनि हामीले बोलेको हरेक कुराहरूको जग चाहिँ परमेश्वरको वचन हुनुपर्छ है। मान्छेले लेखेको किताब पनि होइन, मान्छेको थियोलोजी, मान्छेको विचारहरू होइन, तर परमेश्वरको जग हुनुपर्छ। सो आज हामी जतिवटा कुरा बोल्दैछौँ सबै म यहाँ तपाईँलाई वचनबाट दिँदैछु। अनि जुन वचनले चाहिँ हामीलाई जहिले पनि स्वतन्त्र तुल्याउँछ, अनि वचन चाहिँ सत्य हो, सत्यले चाहिँ हामीलाई स्वतन्त्र तुल्याउँछ। सो कारणले गर्दै गर्दा अब तपाईँले कतिचोटि सुनेकोलाई यसको धेरै किसिमको प्रचारहरू छ है, यो चाहिँ आफ्नो आफ्नो बुझाइले दिएको छ, तर हाम्रो बुझाइले गरिने प्रचार होइन परमेश्वरको वचन चाहिँ। परमेश्वरको वचन चाहिँ परमेश्वरले नै हामीलाई बुझाउनु पर्ने हुन्छ। सो कारणले गर्दै गर्दा दाउद भन्नुहुन्छ, प्रभु मलाई चाहिँ तपाईँको वचन अनुसारको समझ दिनुहोस् है। कस्तो मिठो कुरा छ, हामीले परमेश्वरको वचन अनुसारको समझ पायौँ भनेदेखि मात्रै हामी परमेश्वरको वचनको सत्यतालाई बुझ्न सक्छौँ। सो यो घडी चाहिँ म अब तपाईँहरूले कसरी सुन्नुभयो मलाई थाहा छैन, तर यो घडी हामीलाई कसरी सत्यको आत्माले बुझाउँदै हुनुहुन्छ, सो म त्यो कुरालाई बताउनेवाला छु। बुद्धिमत्ता चाहिँ यसैमा छ अरे, ती सात शिर चाहिँ सात पर्वतहरू हुन् अरे, जसमाथि चाहिँ त्यो स्त्री बसेको छ। अनि यो पर्वत चाहिँ अब के के को पर्वत हो त है? अब हामीले विभिन्न किसिमको हामीले पुस्तकहरू पढेको छ अनि प्रचारहरू सुनेको छ। त्यो बिता दिनहरूमा तपाईँले कसरी सुन्नुभयो त्यो म जानिनँ, तर अब चाहिँ म तपाईँलाई कसरी भन्दैछु भन्दै गर्दाखेरि त्यो सात पर्वत चाहिँ के के हो भन्दै गर्दाखेरि एउटा धर्मको पर्वत छ, सुन्नुहोस् है, एउटा व्यापारको पर्वत छ, एउटा शिक्षाको पर्वत छ, एउटा कलाको पर्वत छ, एउटा राजनीतिको पर्वत छ, अनि अर्को जम्मा सात पर्वतमा अनि एउटा शिक्षाको पर्वत छ, अनि अर्को एउटा पर्वत भनेको चाहिँ जम्मा मैले कतिवटा भने, छवटा भने है, छ। अनि अर्को एउटा पर्वत मैले कुन पर्वतलाई छुटाउँदैछु भन्दै गर्दा यहाँनिर धर्मको पर्वत, शिक्षाको पर्वत अनि परिवारको पर्वतलाई छुटाउँदै रहेछु। सायद मैले परिवारको पर्वतलाई छुट्याएँ होला। एउटा धर्मको पर्वत, एउटा परिवारको पर्वत, एउटा शिक्षाको पर्वत है, एउटा कलाको पर्वत, एउटा व्यापार बिजनेसको पर्वत, एउटा राजनीतिको पर्वत छ। सुन्नुहोस् है, यी कुराहरूलाई आज म तपाईँलाई बताउनेवाला छु। सो यी एकैचोटि आजै नै यही सेवामा तपाईँलाई अब म सातवटा पर्वतको विषयमा म बताउन सक्दिनँ, टाइम छैन है मसँग। अनि आज चाहिँ अब म तपाईँलाई एक नम्बरमा चाहिँ धर्मको पर्वतको विषयमा बताउनु पर्यो है, धर्मको पर्वतको विषयमा बताउँछु। अनि बादमा हामीले यो सातवटा पर्वतको विषयमा म बताउनेवाला छु, तर हामी यसलाई कन्टिन्यू गर्नेछौँ जबसम्म यो विषयलाई हामी सिकाइसक्दैनौँ, यसलाई हामी कन्टिन्यू गर्छौँ। अनि यो सकिएको बादमा मात्रै हामी अर्को विषयलाई लिएर आउनेछौँ। सो पहिलो नम्बर चाहिँ म तपाईँहरूलाई धर्मको पर्वतको विषयमा भन्छु। एउटा चाहिँ यो स्त्रीले कुन चाहिँ पर्वतलाई स्थापित गरेको रहेछ भन्दै गर्दाखेरि त्यो चाहिँ एउटा धर्मको पर्वत रहेछ। सुन्नुहोस् है, धर्मको पर्वत रहेछ। हामीले यशैयाको किताबलाई हामीले पढ्दै गर्दा यी कुराहरू पाउँदै थियौँ। सो यो घडी चाहिँ मैले के गरेँ भन्दै गर्दा म कम्पनीमै यता पर बसेको कारणले गर्दै गर्दा मेरो नोटलाई मैले ल्याउनै पाइनँ रहेछु, मेरो नोट अनि उता रुमको बाइबललाई। सो यहाँ मसँग भएको बाइबल छ अनि मेरो नोट चाहिँ नभएको कारणले गर्दै गर्दा कतिवटा मैले तपाईँलाई वचन अध्याय पदहरू पनि दिन सकेको छुइनँ, तर आउने दिनहरूमा हामी तपाईँलाई यो दिनेछौँ ल। सो त्यो सात पर्वत मध्ये एउटा पर्वत चाहिँ धर्मको पर्वत रहेछ। अनि धर्मको पर्वत चाहिँ त्यसले कहाँ स्थापित गरेको रहेछ भन्दै गर्दाखेरि संसारभन्दा माथि। अनि त्यसले चाहिँ के कुरालाई गरिरहेको छ भन्दै गर्दाखेरि नि आजको दिनमा परमेश्वरबाटको हरेक कुरालाई नि त्यसले भत्काउँदैछ। सुन्नुहोस् है, भत्काउँदैछ। सो अनि म तपाईँलाई यो भन्दै गर्दा एउटा के भन्नु मन लाग्यो भनेदेखि हाम्रो विश्वास चाहिँ कहिले पनि धर्ममा परिणत हुनु हुँदैन। सुन्नुहोस् है, तपाईँ हामीले गरेको विश्वास चाहिँ कहिले पनि धर्ममा परिणत हुनु हुँदैन है। परमेश्वरको चाहना त्यो पनि होइन, माग त्यो पनि होइन खासमा, तर परमेश्वरले चाहिँ चाहनुहुन्छ हाम्रो विश्वास चाहिँ सम्बन्धमा गएको चाहनुहुन्छ है। यसकारण त हामी उहाँलाई माया गर्छौँ अनि हामी उहाँको आराधना गर्छौँ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हाम्रो सम्झना गर्नुहुन्छ अनि हामी यो विषय लिएर हामी उहाँको स्तुति गर्छौँ, महिमा गर्छौँ हो। अनि जुन अहिले हामीले गर्दै गरेको विश्वास चाहिँ धेरैजनाको विश्वास चाहिँ आज धर्ममा परिणत भइरहेको छ। र त के हुन्छ भन्नुहोस् त, धेरैचोटि हाम्रो चर्चमा कस्तो खालको समस्या देखा पर्छ भन्दै गर्दाखेरि परम्परा, रीतिथिति यी कुराहरूलाई पछ्याउने कुराहरू देखा पर्छ। सुन्नुहोस् है, अब हामी लास्ट डेजमा जिएको कारणले गर्दै गर्दा प्रकाशित वाक्यमा चाहिँ यस्तो खालको पुत्रहरूलाई प्रभुले अब तयार गर्दै हुनुहुन्छ कि जसले चाहिँ परमेश्वरको वचनभन्दा अलिकति पछाडि पनि जाँदैन अनि अगाडि पनि जाँदैन, जे वचनमा छ ती कुराहरूलाई होलाई हो, होइनलाई होइन भन्छ। अनि वचनले भन्छ त्यो भन्ने पुस्तालाई सतावट हुन्छ। सुन्नुहोस् है, खेदो हुन्छ, सङ्कष्ट हुन्छ, तर पनि दामी कुरा कतिजना मारिन्छ पनि। अनि त्यो भनेर त्यो सिद्धान्तमा हिँड्ने पुस्ता छोराछोरीलाई पनि एउटा शहीदको क्याटेगोरीमा राखिएको रहेछ। हामीले अगाडिको दिनमा यो विषयलाई तपाईँहरूलाई सिकाएको छौँ। शहीदको क्याटेगोरीमा राखेको रहेछ। यो छोरा अनि यो छोरी जसले चाहिँ परमेश्वरको वचनलाई मात्रै लिएर हिँड्छ, होलाई हो होइनलाई होइन, त्यो छोराछोरी एउटा शहीदको क्याटेगोरीमा पर्दो रहेछ। अनि यिनीहरूको ओहदा स्थान चाहिँ स्वर्गमा माथि हुँदो रहेछ, ठुलो हुँदो रहेछ। सुन्नुहोस् है, अनि यिनीहरू पनि शहीदमा पर्दो रहेछ। अनि यो डेजहरूमा के हुँदैछ भन्नुहोस् त, आज धेरैवटा सिद्धान्तलाई बोकेको, धेरैवटा परम्परालाई, रीतिथितिलाई बोकेको चर्चहरू हामी पाउँछौँ है, मण्डलीहरू हामी पाउँछौँ, जसमा के हुँदैछ भन्नुहोस् त, परमेश्वरको वचनभन्दा बाहिरको परम्पराहरू आइरहेको छ। जे कुरा परमेश्वरको वचनमा लेखिएकै छैन त्यो कुराहरू धेरै छ। यो भन्दै गर्दा तपाईँलाई निकै थाहा भइसक्यो आज हाम्रो मण्डलीमा के के हुँदैछ भन्ने कुराहरू। अनि के हुँदैछ भन्नुहोस् त, अर्को सेवक तयार हुँदैछ, त्यो सेवकले चाहिँ पुरानो सेवकले के के गर्यो त्यो कुरा रीतिथिति परम्परा सम्पूर्ण कुरालाई बटुल्दै गरेको हुन्छ। तर परमेश्वरको चाहना अनि इच्छा चाहिँ त्यो होइन, उहाँले त्यो मन पराउनुहुन्न, उहाँले चाहिँ सम्बन्ध मन पराउनुहुन्छ। अनि यो घडीमा म भनिदिउँ, अगाडिको समयमा मानिस र परमेश्वरको मध्यस्थ चाहिँ मोशा थियो। अनि त्यसको बादमा येशू आउनुभयो, पुत्र येशू ख्रीष्ट आउनुभयो, जोसँग पिता प्रसन्न हुनुहुन्थ्यो। त्यसको बादमा अहिले चाहिँ हामी कुन टाइममा छौँ भन्दै गर्दाखेरि प्रभु येशूले भन्नुभयो, म जानमा नै तिमीहरूको हित छ, यदि म गइनँ भने चाहिँ तिमीहरूमा सल्लाहकारको आत्मा आउनुहुन्न, तर म जान्छु अनि पितालाई बिन्ती गरी उहाँलाई म पठाउँछु। अनि मैले भन्ने कुराहरू तिमीहरूलाई धेरै थियो, तर अहिले नै मैले भने तिमीहरू सहन सक्दैनौ, बुझ्दैनौ। तर सत्यको आत्मा उहाँ अर्थात् सत्यको आत्मा अर्थात् पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ अनि उहाँले तिमीहरूलाई सम्पूर्ण सत्यतामा डोर्याउनुहुन्छ। यो चाहिँ मान्छेले भनेको होइन, पास्टरले भनेको होइन, तर पुत्र येशू ख्रीष्टले यो कुरा चाहिँ आफ्नो चेलाहरूलाई बताउनु भएको। अनि यो डेजहरूमा चाहिँ के छ भन्दै गर्दाखेरि मानिस र परमेश्वरको बिचमा मध्यस्थ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सुन्नुहोस् है, पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँले नै हामीलाई सबै कुरामा हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। सुन्नुहोस्, अनि उहाँले डोर्याउँदै गर्दाखेरि उहाँले चाहिँ सम्बन्धमा रहेर सत्यतामा डोर्याउनुहुन्छ, उहाँले चाहिँ धर्ममा रहेर होइन। किन भन्दै गर्दाखेरि धर्म चाहिँ येशूले मन पराउनुहुन्न। येशू खासमा डराएको चाहिँ फरिसी शास्त्रीहरूसँग, किन भन्दै गर्दाखेरि तिनीहरूसँग चाहिँ नि धर्मको आत्मा थिए, धर्मको आत्मा थिए। तिनीहरूले चाहिँ व्यवस्थालाई दामी पालन गरेको थिए। सुन्नुहोस् है, व्यवस्थालाई दामी पालन गरेको थिए, आज्ञाहरूलाई दामी पालन गरेको थिए। अनि त्यो कुराले चाहिँ तिनीहरूको बाहिरी कुरालाई चाहिँ राम्रै देखिएको थियो, बाहिरी कुरालाई ठिकै देखिएको थियो, एकदम दामी थियो है, वचनमा जे लेखिएको छ त्यो चाहिँ बहुत मजाले पालन गरिरहेको थियो। तर तिनीहरूभित्र चाहिँ एउटा परम्परा, एउटा रीतिथिति, यदि आज हामीले यो कुराहरू पालन गरेनौँ भने चाहिँ परमेश्वरले हामीलाई मार्नुहुन्छ भन्ने बुझाइलाई लिएर उनीहरूले नि त्यो परमेश्वरको आज्ञाहरूलाई चाहिँ पालन गरिरहेको थिए। तर परमेश्वरको चाहना चाहिँ के हो भन्दै गर्दाखेरि बाहिर कुरालाई सुधार होइन, तर उहाँले भित्र हाम्रो हृदयको सुधारलाई चाहनुहुन्छ है। हाम्रो न्याय चाहिँ बाहिर कुराबाट होइन, तर हृदयको विचारहरूबाट निक्लेका कुराहरूबाट हुन्छ। हाम्रो न्याय चाहिँ, हाम्रो हिसाब चाहिँ त्यहाँदेखि प्रभुले लिनुहुन्छ। सो कारणले गर्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट फरिसी अनि शास्त्रीहरूसँग डराएको चाहिँ तिनीहरूसँग धर्मको आत्मा थिए, धर्मको आत्मा थिए। र अनि परमेश्वरले आउँदै गर्दाखेरि भन्नुभयो, मैले चाहिँ व्यवस्थालाई रद्द गर्न आएको होइन, व्यवस्थालाई फाल्न आएको होइन, तर व्यवस्थालाई पुरा गर्न आएको हो भनिकन उहाँले भन्नुभएको छ। अनि कहिले पनि येशू ख्रीष्टले व्यवस्थालाई हटाउने कुरा गर्नु भएन र यो हट्दैन।
तर जसले हटाउँछ, जसले सिकाउँदैन तिनीहरूको विषयमा चाहिँ डरलाग्दो कुराहरू उहाँले बताउनु भएको छ। तर उहाँले के गरिराख्नु भयो भन्दै गर्दा व्यवस्थालाई चाहिँ थपिदिइराख्नु भयो। व्यवस्थालाई उहाँले रद्द गर्न आउनु भएन, तर व्यवस्थालाई पुरा गर्न आउनुभयो। अनि त्यो व्यवस्था येशू ख्रीष्ट आउँदै गर्दाको उहाँले दिनुभएको व्यवस्थाले चाहिँ के गर्यो भन्नुहोस् त, भित्र हाम्रो हृदयको कुरोलाई तयार गर्न थाल्यो, सफा गर्न थाल्यो। सो कारणले गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ परम्परालाई मन पराउनुहुन्न, रीतिथितिलाई मन पराउनुहुन्न। फरिसी शास्त्रीहरूले चाहिँ परम्पराहरू दामी मनाइराखेको थिए, दामी थियो, रीतिथितिहरू दामी थियो, तर त्यो चाहिँ परमेश्वर मन पराउनुहुन्न। तर परमेश्वर चाहिँ सम्बन्धलाई मन पराउनुहुन्छ, भित्रको कुरालाई मन पराउनुहुन्छ। अनि त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई सिकाइराख्नु भएको छ। अनि यो टाइममा आउँदै गर्दा आज चर्चमा धेरै कुराहरू आइरहेको छ, जुन कुरा चाहिँ वचनमा नै लेखिएको छैन है, वचनमै छैन, त्यो कुराहरू चाहिँ आज चर्चमा भित्रिरहेको छ। अनि त्यहाँनिर चाहिँ के हुँदैछ भन्दै गर्दाखेरि त्यो माथि चाहिँ आज को बसेको छ भन्दै गर्दाखेरि अघि मैले भने पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन बसेको छ। अनि यसले चाहिँ जहिले पनि के गर्छ भन्नुहोस् त, परमेश्वरको डिजाइनलाई चाहिँ यसले भत्काउन चाहन्छ र आज त्यो सफल पनि भइरहेको छ। सुन्नुहोस् है, त्यसले भत्काइ पनि राखेको छ अनि भत्की पनि राखेको छ। चर्चहरूमा आज यस्तै परम्पराहरू आउँदैछ, धर्मको कुराहरू आउँदैछ, रीतिथितिको कुराहरू आउँदैछ। तर यो टाइममा परमेश्वरको आवाज छ हामी सम्पूर्णलाई है, हामीले चाहिँ धर्ममा होइन है, हामीले चाहिँ परम्परामा होइन, हामीले चाहिँ रीतिथितिमा होइन, तर हामीले चाहिँ पुत्र येशू ख्रीष्टमाथि हामीले विश्वास गरेका हौँ। अनि त्यो विश्वासले चाहिँ जहिले पनि हामीलाई के गर्छ भन्दै गर्दा हामीले गरेको विश्वासले चाहिँ हामीलाई सम्बन्धमा लान्छ। यसकारण हामी येशूलाई माया गर्छौँ अनि हामी उहाँको आराधना गर्छौँ। सो कारणले गर्दै गर्दाखेरि जहिले पनि तपाईँले यसो विचार गर्नुहोस्, आज पृथ्वीमा नि यो देवी देवता मान्नेहरू, त्यो देवी देवी थान के के भन्छ नि, त्यो के के बनाएको छ नि, ढुङ्गाहरूको मूर्तिहरू बनाएको, आज तिनीहरूलाई चाहिँ किन मान्छेले सबैभन्दा मुनि राख्दैन तर माथि पहाडतिर मात्रै त्यो देवी देवताको बस्ने ठाउँहरू हुन्छ भन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ आज को छ भन्नुहोस् त, त्यहाँनिर चाहिँ महान बेबिलोन छ। सुन्नुहोस् है, महान बेबिलोन छ जहिले पनि। अनि आज हामीले पृथ्वीमा हेर्नुहोस्, जतिवटा यो देवी देवता यताउति मान्नेहरू छ, तिनीहरूको देवी थानहरू चाहिँ के के भन्ने त्यो थानहरू चाहिँ कहाँ छ, माथि डाँडा डाँडामा हुन्छ। सुन्नुहोस् है, डाँडा डाँडामा हुन्छ। अनि त्यसले चाहिँ त्यहाँ बसिकन चाहिँ आज चर्चहरूलाई पनि के सिकाउँदैछ भन्नुहोस् त, चर्चहरूलाई पनि आज नि त्यस्तै मूर्ति पूजा गर्नु अनि त्यस्तै जुन कुरा बाइबलमा छैन, संसारबाटको परम्पराहरू छ, त्यो कुराहरूलाई आज चर्चभित्र त्यसले पसाउँदैछ। र त आज चर्चहरूमा विभिन्न किसिमको परम्पराहरू बनेको छ, जुन परम्परा जुन नियम चाहिँ आज बाइबलमै छैन हो, त्यस्तो भइरहेको छ। सो अनि त्यसले चाहिँ यी कुराहरू गर्दैछ। अनि म तपाईँहरूलाई होसियार गराउन चाहन्छु, जे परमेश्वरको वचनमा छ हामीले ती कुरालाई चाहिँ लिनुपर्ने हुन्छ। तर जे परमेश्वरको वचनमा छैन, उहाँले सिकाउनु भएको छैन, त्यो चाहिँ कहाँबाट हो भन्दै गर्दाखेरि त्यो चाहिँ यो महान बेबिलोनबाट हो। अनि त्यो सातवटा डाँडाहरूमध्ये एउटा डाँडा चाहिँ के रहेछ भन्दै गर्दाखेरि यो धर्मको डाँडा रहेछ। अनि आज त्यसले धर्मको डाँडामा बसिकन नि आज परमेश्वरको चर्च, आज परमेश्वरको मण्डलीमा चाहिँ त्यसले टुटफुट गरिरहेको छ, त्यसले भाँड मैलो कुरालाई ल्याइरहेको छ। अनि त्यो कुरालाई चाहिँ आज हाम्रो मण्डलीले नबुझ्दै गर्दाखेरि चाहिँ विभिन्न किसिमको सिद्धान्त बोक्ने मण्डलीहरू निक्ले। विभिन्न किसिमको सिद्धान्तलाई आफ्नो आफ्नै छ, आज आफ्नो आफ्नो बुझाइमा आफ्नो आफ्नै तरिकाले सेवाकाई गरिरहेको छन्, त्यसरी पनि भइरहेको छ। तर परमेश्वर चाहिँ त्यस्तो खालको चाहनुहुन्न। परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दै गर्दाखेरि जे वचनमा छ त्यो कुरालाई समातिकन हामी उहाँलाई महिमा दिएको अनि कार्य गरेको उहाँ चाहनुहुन्छ। यदि हामीले गरेको विश्वास चाहिँ कार्यमा देखा परेन भने त्यो विश्वास चाहिँ मृतक सरह हो भनेको छ परमेश्वरको वचनले। सो कारणले गर्दै गर्दा तपाईँ हामीले गरेको विश्वास चाहिँ धर्ममा परिणत हुनु हुँदैन, तर त्यो चाहिँ सम्बन्धमा परिणत हुनुपर्छ। अनि सम्बन्धमा परिणत हुँदै गरेको कुराहरू चाहिँ के हुन्छ भन्नुहोस् त, पृथ्वीमा देखा पर्न थाल्छ। अनि ती कुरा चाहिँ परमेश्वर मन पराउनुहुन्छ। सो कारणले गर्दै गर्दाखेरि आजसम्म पनि हामी रीतिथिति परम्परामा जिउँदैछौँ भने नि हामी त्यो कुराबाट निक्लिनु आवश्यक छ। यो चाहिँ परमेश्वरले स्थापित गर्नुभएको, परमेश्वरले तयार गर्नुभएको कुराहरू होइन। त्यो चाहिँ कसले तयार गरेको हो भन्दै गर्दाखेरि पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोनले। अनि यो कुराबाट चाहिँ परमेश्वरले हामीलाई निकाल्न चाहनुहुन्छ। सो कारणले गर्दै गर्दाखेरि त्यो स्त्री चाहिँ बसेको चाहिँ कहाँ रहेछ, पानीहरू भनेको छ। पानीहरूको मतलब चाहिँ अघि मैले भनिसकेँ, अर्थ चाहिँ संसारमाथि है, मानिसहरूमाथि, भिडहरूमाथि, जातिहरूमाथि, भाषाहरूमाथि भन्नुको मतलब नै के हो चाहिँ, अर्थ के हो चाहिँ भन्दै गर्दाखेरि संसारमाथि बसेको छ। अनि त्यसले त्यहाँ माथि पनि सात पर्वतलाई स्थापित गरेको छ। त्यो डाँडाहरूमध्ये एउटा डाँडा चाहिँ धर्मको डाँडा थियो। अनि त्यो कुराले चाहिँ आज चर्चहरूमा नि विभिन्न किसिमको परम्पराहरूलाई पसाइरहेको छ। अनि त्यो कुराहरूबाट चाहिँ परमेश्वरले हामीलाई होसियार बनाउन चाहनु भएको। किन भन्दै गर्दाखेरि हामीले यो कुरा बुझेन भने चाहिँ डरलाग्दो कुराहरू छ है। आज डरलाग्दो कुराहरू चाहिँ मण्डलीमा पसिरहेको छ। तपाईँलाई याद छ जब मोसाको मृत्यु भयो है, मोसालाई त परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तँलाई र तेरो जातिलाई चाहिँ म दुध र मह बग्ने देश, प्रतिज्ञाको देशभित्र लान्छु अनि त्यहाँ चाहिँ तिमीहरूले अधिकार गर्नेछौ, राज्य गर्नेछौ भन्ने कुरामाथि प्रतिज्ञा गर्नुभएको थियो, बताउनु भएको थियो। तर मोसाले त्यो ठाउँमा टेक्न पाएन। अनि परमेश्वरले एक दिन मोसालाई माथि लगेर देखाउनु भयो, यो चाहिँ मैले तिमीहरूलाई प्रतिज्ञा गरेको देश थियो, हेर भनेर देखाउनु भयो। मोसाले त्यो देशलाई हेऱ्यो मात्रै, पुग्न पाएन अनि उसको मृत्यु चाहिँ त्यो देशमा नपुगिकन भएको छ। त्यहाँनिर एउटा कस्तो घटना घटेको छ भन्नुहोस् त, जसै मोसाको मृत्यु भयो, मोसाको लासै भेटेको छैन, मोसाको मृतक शरीरै भेटाएन। त्यति बेला धुइँ धुइँ खोज्यो, शैतानले पनि खोज्यो, धुइँ धुइँ खोज्यो, एक महिनासम्म जातिहरू पनि शोक गरे, तर मोसाको लासै भेटेको छैन। यहाँनिर चाहिँ एउटा रहस्य लुकेको छ, के हो भन्दै गर्दाखेरि नि, अनि यहाँ हामीले याहुदा 1:9तिर हेऱ्यो भने पनि त्यहाँनिर पनि लेखेको छ, त्यो समयमा माइकल दूत र शैतान चाहिँ विवाद गरेको छ, वाद विवाद भएको छ त्यो विषयमा, मोसाको लासलाई लिएर है, त्यो विषयमा वाद विवादहरू भएको कुराहरू हामी त्यहाँ पनि पाउँछौँ। तर त्यो समयमा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दै गर्दाखेरि मोसाको लास चाहिँ के भयो होला त, किन भेटाएन त भन्दै गर्दा, किन शैतानले खोजेको थियो त भन्दै गर्दाखेरि चाहिँ मोसा चाहिँ यति बेसी ग्लोरीले ढाकेको, महिमाले ज्योतिले ढाकेको थियो। सुन्नुहोस् है, यति बेसी ऊ चाहिँ ढाकिएको थियो। अनि के हुँदै थियो भन्नुहोस् त, त्यो ग्लोरी, त्यो महिमाले चाहिँ मोसाको लासलाई कुनै दिएन। सुन्नुहोस् है, कुनै दिँदैन, कुनै दिँदैन थियो। तर त्यो घडी यदि शैतानले मोसाको लासलाई भेट्टाएको भए चाहिँ के हुन्थ्यो भन्नुहोस् त, त्यो लासलाई उठाइकन चाहिँ जातिहरूमा पुर्याइकन जातिहरूलाई पुज्न लाउँथ्यो। अनि जातिहरूले चाहिँ पुज्न थालिहाल्थ्यो, मोसाको मूर्ति बनाएर है, मोसाको के के त्यो थोकहरू बनाएर थोकहरूलाई राखेर भन्न थाल्थ्यो, मोसा भगवान हाम्रो देउता भनेर मोसालाई पुज्न थाल्थ्यो। अनि यो कुरा चाहिँ परमेश्वरलाई थाहा थियो। सो कारणले गर्दै गर्दाखेरि त्यो समयमा ग्लोरीले ढाकिएको त्यो लासलाई चाहिँ कसैले पनि भेटेन। सुन्नुहोस्, यसको रहस्य गहिरो छ, म बादमा आउने दिनहरूमा यसको विषयमा पनि तपाईँलाई सिकाउनेछु। सो आज चाहिँ मैले तपाईँलाई किन यो मोसाको मृत्युको विषयमा पनि भनेको भन्दै गर्दाखेरि जहिले पनि बेबिलोनले चाहिँ के गरिराखेको छ भन्नुहोस् त, जुन कुरा परमेश्वरको हो त्यो कुरादेखि चाहिँ भताभुङ्गो बनाएर भत्काएर उसको पर्वतलाई स्थापित गर्न चाहन्छ। जस्तो कि मोसा यदि त्यो समयमा मोसाको शरीरलाई भेटाएको भए नि त्यहाँनिर के हुन्थ्यो भन्नुहोस् त, त्यो इजरायली जातिहरूले परमेश्वरको वचनलाई होइन, परमेश्वरको सिद्धान्तलाई होइन, तर त्यहाँनिर मोसालाई नै राखेर नि पुज्न थाल्थ्यो, मोसा भगवान भन्न थाल्थ्यो। अनि त्यो गराउनको लागि त्यहाँनिर पनि एउटा त्यसले यो डाँडालाई स्थापित गर्नको लागि धुइँ धुइँ खोजेको थियो मोसाको लासलाई, तर भेटाएन। परमेश्वर जान्नुहुन्थ्यो यो कुरा, उहाँले नै यी कुराहरूलाई चाहिँ छोप्नु भएको थियो। सुन्नुहोस् है, सो कारणले गर्दै गर्दा तपाईँ हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि आज तपाईँहरूमाथि चाहिँ, तपाईँ अनि हामीमाथि, संसारमाथि चाहिँ पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन बसेको छ। अनि यसले चाहिँ 7वटा पर्वतलाई स्थापित गरेको छ। त्यो मध्ये पनि आज मैले तपाईँलाई बताएको चाहिँ धर्मको पर्वत थियो, जुन चाहिँ कुराले चाहिँ आज मण्डलीमा भाँड मैलोलाई लिएको छ, जुन चाहिँ मण्डलीलाई सिकाउनु पर्ने कुरा नसिकाएर परमेश्वरको वचन, परमेश्वरको व्यवस्थालाई, परमेश्वरको चाडहरूलाई है, परमेश्वरले ठहराउनु भएको चाडहरूलाई नसिकाएर चाहिँ आज संसारबाटको मानिसको थियोलोजीबाट, विचारहरूबाट आएको चाडहरू चाहिँ आज धुमधाम चर्चले मनाइरहेको छ। सो कुराहरू चाहिँ परमेश्वर चाहनुहुन्न। अनि परमेश्वरले आज तपाईँहरूलाई बताउँदै हुनुहुन्छ, उहाँको सन्देश छ तपाईँहरूलाई कि यदि हामी परमेश्वरको वचनभन्दा, परमेश्वरले ठहराउनु भएको चाडहरूभन्दा हामीले अन्य चाडहरू मनाउँदैछौँ भने नि रोकिनुहोस्, रोकिनुहोस्, प्रभुलाई सोध्नुहोस् है। त्यो चाड, जुन चाड चाहिँ आज बाइबलमा छैन, त्यो चाड हामी धुमधाम मनाउँदैछौँ भने नि त्यो चाड चाहिँ यो महान बेबिलोनले स्थापित गरेको चाड हो है, तयार गरेको चाड हो। अनि त्यो चाडमा आज हामी येशूको नाउँलाई लिएर हामीले ती कुराहरूलाई चलाउँदैछौँ भने तपाईँहरू रोकिनुहोस्, तर एकचोटि परमेश्वरको वचनलाई याद गर्नुहोस्, खोज्नुहोस् है, धीरज गर्नुहोस्, खोज्नुहोस्। यदि वचनमा परमेश्वरले ठहराउनु भएको भेट्टाउनु भयो भने त्यसलाई तपाईँले मनाउनुहोस्, चलाउनुहोस् अनि परमेश्वरको महिमा गर्नुहोस्। तर यदि परमेश्वरको वचनभन्दा बाहिरको कुरा छ भने नि तपाईँले त्यो कुरालाई नि आजैदेखि रोक्नुहोस्, मण्डली तपाईँले रोक्नुहोस् है। सो अब आजको म यो शिक्षालाई यहीँ राख्छु है। म भोलिको दिनमा तपाईँहरूलाई अर्को म मिडियाको है। अघि मैले तपाईँहरूलाई भनेँ कि भनिनँ यो मिडियाको पर्वत, त्यो मिडियाको पर्वतको विषयमा म बताउनेछु। आज तपाईँ हामीले जति पनि यो इन्टरनेटको कुराहरू चलाउँदैछौँ, यहाँ माथि पनि नि बेबिलोन बसेको छ। अनि यसको विषयमा चाहिँ म भोलि तपाईँहरूलाई सेयर गर्नेवाला छु। सो आज यो धर्मको पर्वत, यसको टिचिङ लामो छ। अस्ति मैले सिकाउँदै गर्दा लगभग 2 घन्टामा दुईटा पर्वतको विषयमा मात्रै मैले सिकाउनु पाएको थिएँ। यसको धेरै लामो छ टिचिङ चाहिँ, तर आज तपाईँहरूलाई मैले छोटकरीमा बताएको छु है। तपाईँहरूले पढ्नुहोस्, सुन्नुहोस् अनि प्रभुलाई महिमा दिनुहोस् ल। अनि भोलिको दिनमा चाहिँ म तपाईँहरूलाई मिडियाको पर्वतको विषयमा सिकाउनेवाला छु। अनि तपाईँहरूले प्रार्थना पनि गरिदिनु होस् मेरो लागि पनि है त। हुन्छ, आजको यो शिक्षालाई म यहीँ राख्छु। अनि यहीँ राख्दा राख्दै म तपाईँलाई लास्टमा यही भन्छु, जे परमेश्वरको वचनले ठहराएको कुराहरू छ हामी त्यो कुरालाई पालना गरौँ, तर त्योभन्दा बाहिरको कुरा चाहिँ बेबिलोनले तयार गरेको कुराहरू हो। अनि त्यो चाहिँ हाम्रो लागि डरलाग्दो कुरा हो। सो कारणले गर्दै गर्दा तपाईँ हामीले गरेको विश्वास चाहिँ धर्ममा परिणत हुनु हुँदैन, तर तपाईँ हामीले गरेको विश्वास चाहिँ सम्बन्धमा परिणत हुनुहुन्छ। अनि यो चाहिँ परमेश्वर चाहनुहुन्छ है। परमेश्वर पिता जसको आज तपाईँ हामी आराधना गर्छौँ, सेवा गर्छौँ, उहाँ चाहिँ चाहनुहुन्छ। सो कारणले गर्दै गर्दा आज यदि हामी परमेश्वरको वचनभन्दा बाहिरको कुराहरूलाई हामी पालना गर्दैछौँ, धुमधाम मनाउँदैछौँ भने हामी रोकौँ, यो कुरालाई छोडौँ। हामी यो कुराहरूलाई छोड्नुमा नै हाम्रो लागि असल छ। अनि सो यो कुरालाई हामीले छोड्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त, बेबिलोनको पर्वत ढल्दै गरेको हुन्छ, तर परमेश्वरको पर्वत चाहिँ उच्च हुँदै गरेको हुन्छ। परमेश्वरको पनि पर्वत छ। म आउने दिनमा तपाईँहरूलाई यसको विषयमा पनि शिक्षा ल्याउँछु। अब यो 7 पर्वतको विषयमा, यो 7वटा डाँडाको विषयमा चाहिँ मलाई 7 दिनै लाग्ने रहेछ है। सो म एक दिनमा एउटा डाँडाको विषयलाई म लिएर आउनेछु। सो आजलाई म यो शिक्षालाई यहीँ राख्छु। भोलिको दिनमा तपाईँले मिडियाको पर्वतहरूलाई सिक्नेवाला हुनुहुन्छ ल। अनि त्यसमाथि पनि यो महान बेबिलोन बसेको छ। हुन्छ, सालोम, जय मसीह। फेरि हामी भोलि भेट्नेछौँ।